108 वर्ष पुरानो जिब्रो छेड्ने जात्रा यसपालि पनि बोडेका सुजनले तेस्रो पटक जिब्रो छेडेर जात्रा चलाउने। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका बोडेमा हरेक नयाँ वर्षको वैशाख २ गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष तेस्रो पटक स्थानीय 28 वर्षीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिने भएका छन्। नवौं पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका बोडेका 50 वर्षीय बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छो छोरा सुजनले 2 वर्ष अगाडि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएपछि उनका भाइ बुद्ध कृष्ण बाघ श्रेष्ठले नवौं पटकसम्म जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका थिए। जात्राका दिन व्रत बस्नेले जिब्रो छेड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजा आजा गर्ने र प्राचीन पाँचो गणेश मन्दिर परिसरमा हजारौं भक्तजनको उपस्थितिमा जिब्रो छेड्ने प्रचलन छ। जिब्रो छेडिसकेपछि ती व्यक्तिले अर्धचन्द्रकार महादीप बोकेर बोडे सहर परिक्रमा गर्ने र बोडेकै महालक्ष्मी मन्दिरको परिक्रमापछि उक्त सुई र जिब्रोबाट झिकेर महालक्ष्मी मन्दिरमै ठोकेर घाउमा महालक्ष्मी मन्दिरको माटो लगाउने प्रचलन छ। हालसम्म बोडेका 13 जनाबाट निरन्तर 108 वर्षसम्म जिब्रो छेडेको इतिहास छ।